गाइजहरू, welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ रम्जाटार। त्यो चाहिँ म्याङलुङदेखि तल हो। अनि बिहान बिहानै आउने उज्यालो हुँदैछ हेर्नुहोस् एकदमसँगले। अनि पुरा रेडी भएर बसिरहेको, यिनीहरू चाहिँ आएकै छैनन् क्या। उठ्ने बित्तिकै रेडी भएको, जाडो भइरहेको छ। अब चाहिँ हामी जाँदै जाँदै देखाउँछौँ होइन, हेरौँ अब कता कतासम्म पुगिन्छ। कि त हामी म्याङलुङसम्म त सधैँ नै बनाएर हो, त्यहाँदेखि ओह्रालो नै बनाउन सक्छौँ। हेरौँ सिचुएसन कस्तो हुन्छ। यिनीहरू चाहिँ लिङ्गे पिङमा खेल्नै आउँदैन, सिङ्गे पिङ जस्तै छ। मच्चो है उयो, ल खतरा ल्याउ ल। एउटा एउटा भाटामा समातेर टुन्नु त।
एकचोटि गरिदिनु। उयो त्यो हाम्रो किङमा डर लाग्थ्यो, काली लाग्थ्यो, यसमा त लाग्दैन रहेछ त। लाग्दैन नि।
मचाउ न, मचाउ क्या, मचाउ मनिषा, सक्छौ? मचाउ न। त्यसको ओ फुलहरू कोदोबारी पनि दामी। यहाँ हेर न झन् यो बाफ्रे, यहाँ हेर त गाह्रो कति राम्रो। सामान देऊ न, गाह्रोमा बस्दैछ है। उफ, अब त नजाने हो म यहाँदेखि, थाकेँ, यहीँ मन पर्यो मलाई। कस्तो राम्रो रहेछ लिम्बूको सानो घरहरू पनि राम्रो रहेछ। कोदोबारीहरू
यो यति एरिया चाहिँ कस्तो रमाइलो ठाउँ रहेछ नि त।
मैले यो त झन् लोपन मुख होला नि।
दुई ठाउँ रहेछ नि घर होला।
अहिलेसम्म फर्स्ट टाइम देखेँ मैले दुईवटा घरमा मात्रै। यतिको चाहिँ बगैँचा गर्नु पऱ्यो नि।
पर्यो पर्यो।
कोदो हेर त अनि सक्छ त सक्दैन।
कस्तो दामी कोदो, कति बाक्लो फलेको, बाफ्रे बाफ, कति भरिलो फलेको।
यहाँ त झन् यो भत्किन आँटेकोमा पनि थिएछ है कलरिङ होइन।
बस्न छाड्नु भएर रहेछ। गाइस माथि घर देख्न सक्नुहुन्छ, दामी छ। ल यस्तै छ, तपाईँहरूलाई कस्तो लाग्यो गाउँ कमेन्ट गर्नु होला। ल
गाइज घाम पनि एकदम झुल्किसकेको छ। हामी चाहिँ जिरी आइपुग्यौँ फाइनल्ली। पत्याउनुहुन्न भन्ने होइन,
जिरीको यतानिर चोक भन्दा नि यता छौँ हामी चाहिँ गाउँतिर अरे क्या।
हेर्दै रहेछौँ।
ओइ
कस्तो आउँदैछ
ए कति माथि भयो।
त्यहाँ आउँदैछ।
तल तल गाडी आइसक्यो त। जा बस।
Bye bye.
लास्टमा त हामी छिटो भएको दिदीहरू क्या। आयो।
37 सालमा जाँदा 37 सालदेखि हिँडेको धरान होइन।
अगाडिदेखि नै जान्थेँ।
37 सालमा भेडेटारले उतापट्टि अलिअलि खन्दै थिए। बुढापाकाले के भन्थे भने अब हामी त मरिहाल्छौँ होला,
गाउँमा पुग्दैन भन्थ्यो।
तेर्सो निस्किँदा तिमीहरू चाहिँ अलिकति भेट्छौ कि हामी चाहिँ भेट्छौँ हौ भन्थे। अनि पछि तिनै बुढाहरू मधेस पसन्द गए, गाडी चढेर चाहिँ अलि मेला पुगे। अब त्यसो भन्थ्यौ त हौ, अहिले त गाडी तिमीहरूले नै चढ्न भ्यायौ त हौ भनेको। अरे पैसा भयो पैसा हुँदो रहेछ नि हौ भन्थे।
गाउँमा पुग्दैन भन्थे त्यतिखेर।
बुढाहरू त्यसो भने।
हामी चाहिँ अब कहाँसम्म जाने रे? तमुरसम्म जाने भनेको, हेरौँ कहाँसम्म पुगिन्छ होइन। पर्खिरहेको यहाँनिर। अब आधी आधी आयौँ कि अलिक धेरै भएर हामी चाहिँ।
तिनजना आयौँ।
हामी चाहिँ पर्खिरहेको छौँ है, को आइपुगेन कि आइपुगेनन् हो। ए हेलो हेलो, बल्ल आइपुग्यो है, पछाडि भयो लास्टमा फेरि। अनि छिटो हिँड्दै थियो, फेरि ढिलो आइपुग्यो।
उयो पेट्रोल पम्पमा रोकाउनु भयो नि त, अन्त छिटो उडाएर आयो त तिमीहरूको
ए हामी झन् उता सुरुमै रोकेर ढिलो पो भयो सोचेको।
कति फास्ट कुदाइदिरहेको थियो कि हामी हेरिरहेको थियौँ, उड्दो रहेछ।
पैसा त देखेन
ल
छैन।
ए
यहाँनिर चाहिँ के देखाउँदै हुन्छ औँसी डाँडाहरू, के देखाउनु भएको भन्नु त लु।
औँसी डाँडा यो पारिपट्टि त त्यो टनेल के को हो? त्यो पारिको के टमाटरको? सबै टमाटरको ठुलो खेती गरेर। ए होइन, औँसी डाँडा
जल जल्दै कि कता अरे?
अनि त्यो कतिजनाले बनाउँछ कि यसै टमाटर कति? ए दुई तिन घरको।
मनिषालाई चाहिँ यहाँ गाह्रो परिसक्यो, खाजा पर्खेको एउटा गेम खेल्दैछ। घुम्ने बेला नि गेम खेल्छ कोही? बेहुली जस्तै भएर बसिरहेको छ कि हराएको मान्छे हो कि क्या हो।
यता पो बजेको म त टोइलेटमै गएको होला भनेर सोचेको।
यहाँ खाने ठाउँमा किन सोचेको त्यस्तो? यिनीहरू त गइरहेको थियो, त्यस्तो सोचेको।
अनि आउँदै आउँदैन भने खै त्यस्तै सोचेको हो नि त।
सुषमाहरू चाहिँ तल साइड त्यस्तो हान्दै थियो कि ट्वेन्टीको।
यदि चाहिँ 20-20 मजा हुन्छ। 20को यस्तो होला नि, 20को अस्ति कसलाई मजाले जिस्क्यो थियो 20को
जहिले 20। त्यस सुजन भाइले हो 20को भन्दै थियो कि के 20को हान्ने थियो होइन।
20को
ए 20को पो त अझ छ्या।
20को।
जे पाए त्यही। अनि दिदीको पनि दिमागमा त्यही हो, जति 20 भन्नु।
अब चाहिँ हामी यहाँनिर एकचोटि खाजा खाने अनि त्यसपछि जानु आँटेको हो। बिहान बिहानै मिठो खाजा। पहिला छिटो सर्टसिट खाइहाल, ढिलो खानेहरूले झन्।
हल्का नुन कम भयो जस्तो छ।
हामीले त सुप हाल्यौँ न,
हामीले नि हाल्यौँ न त, चर्कै छ हौ, यहीँ रहेछ।
राम्रो सुपै दिन्न।
सुपै नै चर्को छ त्यो त।
बिस्तारै।
यस्तो कहाँ यहाँ पसेको अथवा बोल्यो।
खोइ के मन पर्यो?
केही मन परेन।
मन पराउ न हौ। इस्कुस मन पर्यो कि के मन पर्यो भन्नु त?
कुर्ताको त्यो त अर्कै खालको छ हौ।
होइन, दिदीलाई फर्सी किनिदिने।
सी इस्कुस चाहिँ घरमै इस्कुस छ।
इस्कुस मन पर्यो?
आन्टी तपाईँको हो?
होइन।
लानु न, कुन भाग लानु?
प्लास्टिकै त छैन होला नि।
ए हो, 80 रुपियाँको भयो चार भाग। कता दिनुपर्ने हो?
सुषमाले दोकान त किनिदियो है बिहान बिहानै।
दोकान अब के गर्नु, लगिराख्नु पर्यो अब सिजन।
यो चाइनिज अम्बक के बहिनी के मिठो छैन भने एकदम मिठो छ क्या।
हजुर गुलियो छ नि। अघि हामीले एक ठाउँ खाएको नि लास्टै मिठो थियो क्या।
यो चाइनिज मान्छेमा पस्दा पस्दैन,
खतरा।
सुपमा हालेको अमिलो हुन्छ होइन।
तिमीहरू इस्कुस नकिन्ने? इस्कुस चाहिएको छ भनेको होइन?
इस्कुस चाहिँ घरमै छ हौ, छ्या। खाँदा खाँदा
यो चाहिँ सुर्तीको पत्ता पहिलो पर्नु। अहिले खानुहुन्न तिमीहरूको आमाले?
यसलाई के भन्छ दिदी? खानुहुन्छ?
उही कति राम्रो नि।
यो त के पो भन्छ पेपर अरे। यो क्या उयोको इल्चीको पत्ता जस्तै देख्छु।
त्यही सुकाएकै।
त्यस्तै के साइजहरू नि
यो चाहिँ यत्तिकै सुकाउँदा नै मिठो हुन्छ कि क्या हो?
खै कस्तो खालको राम्रो हुन्छ कि कस्तो खै के हुन्छ कि।
ल उफ पर गफ हान्दै हुन्छ। आउनु अरे, ओइ आऊ अरे हौ बिसको। मसँग त केही छैन हौ,
साँच्चीकै दिनुहुने
दिनुहुन्छ अरे।
वाह
यिनीहरूले आज मार्यो न हौ गरिबी।
लानु नि त पऱ्यो भने सबै खायो। के गर्ने? म
हामी चाहिँ यहाँनिर आएर अड्केको अड्के भयौँ, बसेको बसै भयौँ। यिनीहरू पनि बसिरहेछ, खोइ कहाँ हराउनु भयो? कल गर त गाइजहरू, नानी बाबुहरू। तिमी फोहोर गर्दै बसिरहेछौ अघिदेखि, के हो पारा? भुइँमा हेर, यो
त्यो त मैले गरेको होइन,
चोरको सिधै पत्ता लाग्छ।
मेरो खुट्टाले होइन, मेरो हातले सबै भएको हावाले उडाएर।
कसलाई बोलाउनु लाउनु आएको? कतिवटा दुइटामा जाने कि एउटामा?
नजिक अरे एउटै हुन्छ होला नि, आधी घन्टा लाग्छ।
नजिकै छ अरे,
कहाँ चाहिँ?
त्यो पर तल देखिने ठाउँ नि सम्म। अनि यहाँ
हिँडेरै पुगिन्छ होला नि देखिने ठाउँ त।
खै कहिले नगएको त त्यो अहिले बोलाउनु लगेको कहाँ पो गएको
बल्ल यहाँनिर गाडी भेटाएर।
गाइज हामी चाहिँ लाग्दिएको यस्तो यहाँनिर यस्तो देख्दा आउँछ। यहाँ माथि माथि बस्दै एउटा टेम्पोमा गएको। सुँगुरको भात आँसु बनायो। पल्टाउनु चाहिँ नपल्टाउनु है।
त्यसो नभनौँ न यार, मनमै राखौँ न यार।
अरू डरायो तपाईँ चाहिँ नडराउनु।
मेरो चाहिँ भनेको
हट।
मोटो भ्लग
अँ नि साँच्ची।
गफ मात्रै बढी सुन्ने क्या। अब चाहिँ हामी पुग्न आँट्यौँ है भुटुटु। आफूले चलाएको जत्तिकै कमाल।
मेन लोकेसनको नाम चाहिँ के अरे? लोकेसन चाहिँ जानु आँटेको हामी ठाउँ हो।
डाँडा
आत्तेरिका हो।
अनि तब नदीदेखि नै डाँडै हेऱ्यो नि
डाँडा जाँदैछौँ साथीहरू। बिचमा के के हुन्छ हेर्नु होला होइन।
यता यता ढल्किए
नगरपालिका आउनु आँट्यो अरे, ढल्किनु अरे। यसरी हामी चाहिँ ढल्किनु बिचमा काखमा बसेको छौँ नि त, त्यही भएर। ओए
टेम्पो यता गऱ्यो भने हाम्रो टाउको यता, यता गऱ्यो भने यता टाउको।
दिदीले चाहिँ सिकाउँदै हुनुहुन्छ सिधा। ऊ माथि ऊ बसिरहेछ छेउमा। उबे देख्यो कि देखेन? कसको? ए
ए यो त हाम्रो नगरपालिका।
यो नगरपालिका अरे साथीहरू।
अनि त्यत्रो टाढाको फोटो खिच्छ मोबाइलले?
खिच्छ हजुर। गाइस अब चाहिँ अपलोडै अपलोड मात्रै रहेछ है झन्डै। यो चाहिँ कुकुर पाल्दैछ कि क्या हो? यस्तो छ बाटो चाहिँ साथीहरू। यता अगाडि देखाउँदा टाउको पनि ओ हो त रहेछ यहाँनिर। कस्तो नराम्रो देखेको हौ यत्तेरिका।
2:30 तिर
गाइस लोक, हम लोग चाहिँ अभी इधर ए हामी चाहिँ अहिले यहाँनिर यस्तो डेन्जर बाटोमा 6 जना बसिरहेछ।
2 बजी पुग्नु पऱ्यो फेरि।
यो अलिकति बाङ्गो भयो भने यो बिचको काँटा हल्लियो भने सबैजना गड्याङ गुडुङ उतैपट्टि। लो गएर मान्छे चाहिँ बिचको काँटा हो अहिले। अलिक वेट एकपट्टि बढ्यो भने चाहिँ टेम्पो पल्टिने चान्सेस बढी छ। बाटो चाहिँ लास्ट डेन्जर।
हजुर हजुर, एउटा गोठेको थियो एक जग्गा, सबै बसेछ। कोरिडोर मास्टरले कोरिडोर आयो कि कोरिडोरतिर
के भन्दै हुनुहुन्थ्यो त?
खै केही सुनेन
कति धेरै सुन्तलै सुन्तला म
है। पोहोर जलजलेमा नि कति धेरै सुन्तला थियो नि, सेम त्यस्तै रहेछ यहाँतिर।
सुन्तला चाहिँ लास्टै हुने अरे बारीको धान फलेको पर।
ओहो तोरी फुलेर। अब चाहिँ यहाँनिर चाहिँ
तर राम्रै छ यतिको।
राम्रो त राम्रो छ नि, वर चक्का चिप्ल्यो भने जान्छ नि।
पेट्रोल पम्प आयो
अँ यहाँ पो छ पेट्रोल पम्प।
आइपुगेको थियौँ त हामी पेट्रोल पम्प।
ए सिडीमा आइपुगेको ठाउँ।
सिडीमा
सिडी थिएन त्यो गुगलको।
चल्छ।
यो चाहिँ नयाँ पेट्रोल पम्प रहेछ है साथीहरू। लु गयो यस्तो बाटो। ए पेट्रोल पम्प गेज कटिसक्यो।
लगेको फेरि होइन बिचमा। यता खिचौँ न, खिच्दा हुन्छ।
लु है, कता कुन साइड हो, म चाहिँ देखाइ मात्रै राखेको छु। यो सल्लाह घाटी चाहिँ बब्बाल रहेछ नि त।
चामरदेखि मात्रै पारी
ए अब तम्मर पनि कस्तो छ है गाइजहरू।
अब काहीँ छुरीबाट देखियो भने भनिहाल्छ, म लगभग ठाउँमा पुग्छु। यहाँबाट देखिन्छ है।
त्यो
तम्मर अब देखिने ठाउँ आउन आँटेको यति छिटो?
आउन होइन देखिन्छ नि, त्यति छिटो होइन नि।
अरे ए
होइन, त्यो त उता छ भन्थ्यो। अहिले त यहाँ
अब चाहिँ डेन्जर बाटो आइसक्यो साथीहरू, यस्तो बाटो यस्तो
भरे उकालोमा चाहिँ
उकालोमा चाहिँ
उकालो त हिँड्नै पर्छ, तान्दैन। म उकालो छ यहाँ अहिले जान्छ।
यहाँ चाहिँ अलिक लास्ट डेन्जर बाटो आइसकेको छ। अब चाहिँ पल्टिनु पनि सक्छौँ। ए होइन, पल्टिँदैनँ ल,
तपाईँको
रेकर्ड गर्दा चिच्याउँदैन भन्छ।
गाडी कुदाउनु नसकेर त
ओए ओए बाटो
हजुर ल
डराइसक्यो।
भरे उकालोमा चाहिँ त
घाटवाला त्यो के भन्छ यसलाई?
ओह्रालोले के गर्दैन, उकालो चाहिँ तान्दैन।
अलिक आरालो रहेछ यार, अलिक आरालो रहेछ। उँधो यता डिलतिर ढल्किमै ल, सबैजना उँधो उँधो बाहिरपट्टि हो, बाहिरपट्टि है,
कटाउनु चाहिँ कटाउनु है।
घटाइहाल्छु, ढल्किनु चाहिँ पर क्या।
भित्र बस्ने मान्छेहरू
अब यसो गरौँ त, डराउनु डराउनु दुईजना यो सल्लारीमा ओर्लिएर फोटा खिच्दै गरौँ, हामी पर पुगेर आउँछौँ बाबालाई। नगर्नु
डराउने जति चाहिँ ओर्लेर फोटो खिचाउँछ। हालत
कहाँ जाने भने काम गर्छ
बाटो फेरि उस्तै छ।
तल पुग्दैन पर।
बाटो हेर्दै ढल्किनु।
आयो
अलिक अप्ठ्यारो भयो होला हो।
लड्छ।
ब्यालेन्स गर्ने है गाडीलाई चाहिँ एकदम पछाडि।
आज त ब्यालेन्स त ड्राइभरको हातमा भन्दा पनि प्यासेन्जरको हातमा छ जस्तो छ।
हो, होइन म नि गर्छु जोड, त्यताबाट जोडमा तोड मिलाउनु।
के को बाटो पनि
घट्दा गरी गरी नाच्नु पनातिर भइसक्यो।
कत्रो भत्के चर्केको बाटो रहेछ नि त। अब चाहिँ अलिक सम्म ठाउँ आएछ है, तर के गर्नु बाटो चाहिँ खल्टाखुल्टी छ।
नानीहरूले आउ गर्दैछन् यता तर्सिनु बाटो नि औ गर्ने खालकै छ।
बाटो नै अनि त्यस्तो रहेछ।
भने नै मैले दुईजना बस्नु ल नानी हो, परै बस्नु दुईजना, बाटो खतम छ बाबु भनेको, नाइ नै सबै जाने भन्नुहुन्छ।
अल्छी लाग्छ नि त अनि माथि बस्दाखेरि। आया
कत्रो आवाज आयो।
सम्मत चाहिँ गएर खानु पाइने रहेछ नि। आधा किलो नपाउनु
पनि फुल्दो रहेछ है।
तर यो नकाटेर
यो बाटो चाहिँ यस्तो भने
लु यहाँबाट बजाउनु पर्छ, यहाँदेखि त झन् खराब छ बाटो। यहाँ आयो पुरै ओल्लो छेउै आयो नि त डाँडामा। लु डाँडा बजाउनु त उठ्दै यो पानी नै त यो।
अब यति यति लु अब चाहिँ योभन्दा उता जान सक्दैनौँ है, बाटो अलिक डास्ट डेन्जर।
ल सही ठाउँमा आइएछ, ल बजाइदिउँ। के गर्ने खालको छ यता त बाटो, यस्तै त आउँदैन नि गाडी
ए
अलिक झर्ती झर्ती मान्छे मात्रै आउँछन्।
झरमै झरम बाटो त।
लु सट्टै हो, त्यहाँबाट निकाल्नु त नि ऊ ठ्याक्कै देखियो।
छत्तर आउने बाटो पो राम्रो रहेछ त
छत्तर आउने, पाँच थर आउने।
खोइ छत्तर खै
यो।
सबैजना कुन कसैले के हेरिरहेछ, कसैले के तम्मर हेर भनेको टाँकीको फुल हेर्दै बसिरहेछ यता चाहिँ।
खै सुन, पहिला क्या यो के अरे टाँकीको बोट हेरेर छोडिदिन्थ्यो अरे नि त, अरू पछि भोटे हुन्छ भनेर।
किन?
कम्मर चाहिँ निकालौँ न पहिला टाँकीको, अनि त्यस दोस्रो स्टेपमा।
म चाहिँ कति घन्टा लाग्छ भन्नु?
त्यहाँसम्म त अब हिँडेर भने त त्यहाँपुग्नु हिँडेर भने त 5 घन्टा लाग्छ, 6 घन्टा।
दोकान त यहाँ छ, यहाँनिर त्यो सदरमुकाम नि देखिन्थ्यो।
कोरिडोर छ यता।
यहाँ टाँकीमा उभ्छन् सबजना त।
यो पाँच थर हो होइन, यता
खै ल भइहाल्यो, जाउँ तल हामी पनि एकछिन जाउँ।
सेल्फी खिच्दा भयो भने यस्तै हुन्छ नि। के हेर्ने पो भने
त्यताबाट भन्नु भदौरे हो, यता माथि भदौरे
ल
छैन छैन, यही हो भदौरे। अन्तिममा यो हामी लास्ट टाइम परतिर लास्ट भयो।
अनि यहाँदेखि उता चाहिँ के पर्छ?
त्यहाँदेखि उता त पाँच थर जाने बाटो हो होइन, हिँडेर जाने।
झोला के गर्नु?
ओह्रालो लाग्छ, ओह्रालो लाएर त्यो खोलामा पुग्छ।
हुन्छ त्यहीँ छोड्दा।
जाने हो, खिचिसक्यो।
छैन नि खिच्नु।
ए
ओइ बाजे पनि खिचिदिनु न हौ, त्यत्रो आएको।
अर्को बाजेको चाहिँ नखिचौँ है।
खोइ कहाँनिर उभिनुहुन्छ तपाईँ? यो टाँकीको छेउमा नि उभिनु न।
कहाँदेखि राम्रो देखिन्छ
ए त टाँकीको बोटै बोट छ बाजे,
ओख्रे यो पानी
लु कहाँ आइपुग्यो भन्नु त अलिकति, हामी कहाँ आएको भन्नु न।
थोरै भनिदिनु त।
यो त तेर्थुङको भदौरे,
वार पारेको सब
यहाँ भयो लु।
तेर्थुङको भदौरे आइपुगेछ। अब यहाँदेखि चाहिँ तल बाटो खराब रहेछ, जान सकिँदैन।
शुक्रबारे जाने
अब माथि जाने
हामी अर्को चाहिँ
अनि भाइलाई अनि माथि चाहिँ फेरि हिँड्दै जाने जेर्खिनदेखि।
आज। अनि हामी के गर्न आएको?
हामी त घुम्न आएको, तर बाटो खराब रहेछ, अब तलसम्म चाहिँ पुग्न सकिएन।
यो त अचार जस्तै देखिन्छ, अचार जति मात्रै देखिन्छ, यत्रो देखिन्छ नदी पनि। निस्किँदैछ, कोल्टे भयो अरे भन्ने नि रोडबाट निस्केर हामी चाहिँ सल्लाह पो राम्रो देखिन्छ। Off
कस्तो राम्रोसँग भयो सल्लाह घारी चाहिँ
off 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 off. 97 4 22 29 55।
फोन नगर
कसैलाई फोन खै चढ्नु फेरि।
गर्नु नि, कहाँ पर्दिने त घरिघरि भन्नु।
फुपू आउनु। ला ओ फुपूको पनि बस्नुहुन्छ होला नि तपाईँ।
हामी चाहिँ आइपुगिसक्यौँ है घुमघाम गरेर होइन।
हो, कस्तो रमाइलो ठाउँ रहेछ।
जस ठाउँ चाहिँ राम्रो लाग्यो। अब फेरि हामी अर्कै ठाउँ जान्छौँ। अब यहीँ वरिपरि कता घुम्ने ठाउँ छ हेर्नु होला। यहाँबाट म्याङलुङ बजार यो यता साइडको चाहिँ यस्तो रहेछ है।
गाडी कति धेरै
के राम्रो भन्छ यिनीहरू मक्ख पर्छ नि दिन्छ नि।
उफ तल आ भोक लाग्यो फेरि मलाई त।
भोक लाग्यो।
ओख्रे त अहिले त अघि त माथि देखियो, सिधा बजार छ यहाँ।
ए उफ गरेर छ नि।
ओख्रे बजार शुक्रबारे छ, ओख्रे स्कुल छ।
ए
अहिले त त्यो आश्रम त्यता रहेछ।
ए
हामीलाई त्यहाँ एउटा टावर बनाएको रहेछ नि
कता
ए ऊ पर रहेछ, दुई ठाउँ छ नि त।
ओख्रेमा नि।
अनि त्यहाँ माथि पनि अग्लो अग्लै छ त।
हेर्नु त कस्तो राम्रो पाला झरेको। औ है सुषमा,
सानो गाडी पनि सानो गाडी।
अमो खतरा रहेछ त। यता यस्तो उता पनि थियो त मान्छे सबैसँग यो।
कुची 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 फेरि टोक्नु थाल्यो, चकचक गर्नु थाल्यो।
अबै
कुची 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 कुची
के हो, के पाउँछ अरे? चाउमिन खाऊँ न,
कुची कुची।
माथि जाऊ त मनिषा, चाउमिन भन। आऊ खेल्नु,
डराउनु नि डराउँदैन यत्रो धेरै मान्छे देखेर।
मजा भएर रहेछ खेल्नु।
नत्र त यसरी पल्टिँदैन पऱ्यो त।
बिउ त सिधा कसो गर्छ? अघि त कराई।
बोक
ए
यता देखाउन खिच्नु।
टाउको चाहिँ
सेम यता हेर्न नै, पप्पीले तल हेरिसक्यो। उचाल न,
टोक्दैछ यहाँ।
लु भयो।
हेर
यता हेर, लु भयो।
यसको दाँत पो अरे हौ, हेर न। गरे कि
कस्तो मानेको नि,
गरेको हो कि के अरे कि? औ आया नटोक ल।
गेटै जस्तो लाग्यो। थाक्यो म चाहिँ। हाम्रो झोला यो के हो यत्रो धेरै घुम्न आएको कि तिमीहरू कता कताको?
घुम्दा घुम्दै झोला फुल्ली गयो।
रेड बुल खाने।
कति खानु सक्छ? 5वटा खानु सक्छ भने किनिदिन्छु।
सक्छु यो त।
5वटा अहिले कहिले? यता हेर, फर्स्ट खाइसक्ने अनि पैसा तिर्दिन्छु। ल
ला
यो अस्ति एउटा रेड बुल खाने रे। शिखर खाने, शिखर। ए शिखर भने त बियर नै आउनु थालेछ नि त।
एपी खाने, एपी।
हेलो, को बोल्नु भएको? म बोलेको। चाउमिन खानु आँटेको, फेरि हामी लानु आँटेको
तिमी किन यस्तो यस्तो भने कस्तो?
बियर खाने जस्तो।
बियर किन्दिन दिदी।
यिनीहरूको इच्छा चाहिँ पुरा भएछ, मागेर भएको। के चाहिँ?
एकछिन यो ब्याग लगा नि त।
ए सबै बाहिर निस्किने रहेछ नि त। खुसी भयो बल्ल।
गाइज हामी चाहिँ तेह्रथुम बजारदेखि माथि आइपुगिसकेको छौँ अनि यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ होइन। तर हामी तिनजना मात्रै छौँ, दिदीहरू चाहिँ अहिले आउनु भएको छैन। हामी तिनजना मात्रै जाँदैछौँ। तेह्रथुम बजार चाहिँ त्यहाँ यता पनि रोड ल्याएको रहेछ हौ, कहाँदेखि ल्याएको? गर्मीले।
ऊ तल चाहिँ होइन साथीहरू आउँदै हुनुहुन्छ बिस्तारी, छिटो आउनु न, हामीले पर्खेको अनि भर्खर आउँदै हुनुहुन्छ दिदीहरू चाहिँ। ऊ पर चाहिँ कागती टिप्नु जानु भएको छ दुईजना,
अब तिमीहरूलाई
बल्ल आइपुग्नु भयो यता चाहिँ। भेटाउनु भयो।
छिटो छिटो गरिहालौँ है, भरे खानेपानीको मान्छे।
अब चाहिँ हामी घुम्न जान आँटेको यहाँ माथि मन्दिरतिर। हामीलाई यहाँ पर्खेछन् पर्खेछन् अनि अहिले आइपुग्यौँ। माथि कुद्दै हेरौँ, यहाँ नि सल्लाहघारी बेसी अनि यस्तो रहेछ सिडीहरू चाहिँ। ल डुल्दै डुल्दै जाउँ है।
हेलो।
सल्लेरी वनमा के पो दिदी गीत आउँदैन। सल्लेरी वनमा साँझको बेला कोइली कान्छा कराउँछ, हेर्दामा डल्ले काल्लेमा कसले पो कान्छा पत्याउँछ।
वाह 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 वाह, क्या बात है।
वा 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 वा, सल्लाह देखेर चाहिँ गीत गाउनु मन लाग्यो है साथीहरू। हेर्नु त नि सल्लाह, आमामामा त्यहाँ माथि कति राम्रो छ हौ नि। म चाहिँ त्यहीँ जाउँ न छिटो।
यो चानघारीहरू छ नि जति पनि, यो चाहिँ के अरे अकालमा मर्छ नि मान्छेहरू, पोस्टमार्टम गरेर ल्याएको हस्पिटलकोहरू यहाँ ल्याएर उयो गर्ने क्या।
ए यसरी उयो
त्यो ऊ टाइपको।
अनि अरू अरू चाहिँ कहाँ
अरूहरू तल के अरे हली मेलादेखि तल मान्छे।
यति चाहिँ हस्पिटलमा त्यस्तो हुँदा चाहिँ यता त्यसरी मऱ्यो भने चाहिँ यता ल्याएर
त्यो बेवारिसै टाइपको त्यो अझै पोस्टमार्टम गरेको कस्तोहरू हुन्छ नि अर्जेन्टहरू यो कुर्नुपर्ने खालके।
यहाँ रहेछ।
अब मलाई त अस्ति एकचोटि डरले क्या आँट गरेर यो ठाउँमा मलाई एक्लै हिँड्नु डर लाग्थ्यो नि त, आँट गरेर आएको ढुक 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 गरेर दिउँसो।
पान्ना सुनेर छिटै थियो, अब चाहिँ डर लाग्छ।
मेरो मम्मीहरूलाई
सिन्धीले त यत्रो धेरै च्यानै च्यानमा खिच्नु थियो, कहाँ हो त्यो चाहिँ?
आमा लु म चाहिँ हेर्दै डर लाग्छ, तिमी चाहिँ त्यहीँभित्र बसेर खिचेको।
त्यहीँ बाहिरदेखि
चलिरहेको रहेछ नि त त्यो ठाउँ होइन? मतलब त्यो एकचोटि तर खिच्दै लगाएको लगाएको थियो त सबैले।
लु त्यो थाहा छैन। खाना नि कति राम्रो, घरहरू त साह्रै राम्रो।
त्यो तल तारा दिदी कसले टन्नैले लगेको थियो।
मलाई यस्तो खालको च्यान चाहिँ डर लाग्छ,
ऊ त्यो दुई खालकै घर राम्रो रहेछ।
पुरेरै बनाएको त हो।
खन्दा खन्दै भेट्दैन पनि भइसकेको छ।
के छ?
त्यसको लागि नि जग्गा किन्नुपर्छ होला नि दिदी।
जग्गा पर्दैन होला।
यो नै होला सरकारी नै,
यहाँतिर नयाँ नयाँ रहेछ घर।
फ्रीमै जग्गा बनाउँदा नि भयो।
कति धेरै हो,
त्यो माथि खिचेको हो, ऊ माथि
यस्तो नै होला हौ सायद।
फुल पनि रोपिरहेको छ।
कहाँ खिचेको चाहिँ?
यहीँ खिचेको, यहीँ थियो।
फेरि ए गरेर ऊ माथि उभिरहेको थियो भने एउटा त्यस्तै बनाउनु पर्छ होला यहाँ उभिएको।
त्यो लुगा लाएर
यो जलेर पोहोर होइन र, पोहोर कि परार जल्यो? परार परार होला, पोहोर त तैँ आएको नि।
अब कहाँनिर हिँड्यौँ?
यस्तो झाडीमा
हो यो भूतले होला हौ। मन्दिर आइपुग्यो, कति छिटो आइपुग्यो।
जाने
अब माथि पो रहेछ टुप्पोमा नि।
जाउँ न, मलाई पनि त्यता जानु मन लागेको।
यता तल
जहाँसुकै जानु हुँदैन फेरि धामी जस्तै काम छ नि।
अनि कतिखेर जानु? ओ यो बाटो मैले माथिबाट देखेँ यहाँ रहेछ नि त नि। यता माथि डाँडाबाट देखिरहेको थिएँ सानो बाटो, भिरै भिजेर।
किन अस्ति चाहिँ अर्कै बाटो आयो कि क्या?
हामी यताबाट आएको थियौँ, यो बाटो त होइन।
ए
अल्छी लाग्यो।
ल मन्दिर आइपुग्यो है। ओहो डर पो लाग्यो त मलाई त एक्कासी फेरि।
कति राम्रो छ ठाउँ दिदी।
डर लाग्यो मलाई।
देखेर हेर्दा
श्री कन्या देवीको मन्दिर निर्माण।
यो मन्दिरमा चाहिँ म मजाले जानै पाएको थिइनँ अस्तिको चोटि नि लगिहालेँ नि।
हजुर आउँदैछु।
चाइना के
म्याङलुङ नगरपालिका
ग्रिन पार्क, ग्रिन पार्क
है यहाँ नि पार्क रहेछ।
खाने बस्ने। यहाँ त ऊ पनि पाइँदो रहेछ त। के पो त्यो?
अब यहाँ कस्तो झर्ने जस्तो ठाउँ। अब भूत आयो
यसको त छैन।
अझ म
त्यस्तो बजार दामी देखिँदो रहेछ है दिदी। खिच्नु न फोटो। खै तलको जङ्गल मात्र रहेछ नि। हामी चाहिँ जङ्गलसम्म पुगेर आयौँ होइन, उयो जङ्गलसम्म। हराउरी के
के साह्रो बिजी हो।
यहाँ बुवाको दबाई हरायो ल राखेको।
ओ यो माथि चाहिँ काष्ठ कला गरेको रहेछ।
साइडमा गएको रहेछ नि भनेपछि हामी अघि।
होला, हामी त्यो भेटारदेखि उतापट्टि हेर्थ्यौँ होला नि।
ए अँ नि साँच्ची
यहाँबाट जुम गरेर चाहिँ साडी लाएर तल हिँड्नुपर्ने, कस्तो मान्छेहरू। त्यसपछि कोही आउँदैन।
मैले भनेको चाहिँ भिर्की दिदी यता पर ऊ पर हेर्नु त, ऊ पर त्यो घर जस्तो त्यो छ नि यस्तो पाना, त्यहाँ भनेको।
कहाँ हो क्या? अब त्यति नजिक हो अब
त्यहाँदेखि ऊ परदेखि हेर्नुपर्छ कस्तो राम्रो छ हौ दिदी, जङ्गलमा डुल्नु जानु भने।
नजिक रहेछ। ल यहाँ ठाउँहरू मात्रै देखाइदिनुहोस् त्यसो।
आउनु।
म यहाँ ठाउँ हेर्न आएको,
ओ यहाँ ल्याइदिनु न,
सामानहरू चाहिँ बोकै। हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ मजाको बस्ने ठाउँ रहेछ।
यहाँ पनि सानो रहेछ दिदी,
ए अँ धन्य च्यान त भयो, अगाइसक्यो म।
कति धेरै हौ।
यहाँबाट यस्तो देखिँदो रहेछ अम्बो। यहाँनिर माथि मन्दिर छ होइन, अनि यहाँदेखि तल चाहिँ यसो बसेर हेर्ने ठाउँहरू रहेछ। उही गाउँ पनि पो देखिँदो रहेछ नि।
कुन गाउँ होला होइन?
सायद तिम्रो बाटोमा
हामी पनि ढुङ्गा हान्नु न दिदी।
यता नि च्यानहरू रहेछ।
ओइ पर जम्पर थियो मेरो ल्याइदिनु न।
कति हो कति च्यान। कहाँ छ ढुङ्गा हान्ने चाहिँ?
खोइ त दिदी ढुङ्गै रहन्छ।
आफै बोकेर आउनु पर्ने होला नि। यस्तो ठाउँको त धेरै टिप्नु पनि पो डरमर्दो हुन्छ है। भरे टाउकोमा टक्कै
यत्रो ठुलो मात्रै दिइरहेछ दिदी त।
लु फाँको
के मागोमा
डर अर्काको पनि झारिदियो यसले त।
पुगेन।
ओ त्यो फाल्नु पर्ने के फाल्नु?
हुन्छ
कत्रो कत्रोहरू।
ठुलो छ है त,
अँ यो गएन।
ढुङ्गै पाइँदैन। अब ल है छिर्यो।
गएन। तेरिका।
कसरी हाल्नु?
लु के माग्नु भयो अरे क्या?
सानो त्यो केही माग्दिनँ।
हाम्रोमा त
के खानुहुन्छ?
चाउमिन एक प्लेट।
यहाँ त चियानको परिहरूले मात्रै सर्भ गर्छ, हामीले त गर्दैनौँ न त। भिड के हो यो? हामी चाहिँ ऊ त्यहाँ जान आँटेको है पानावालामा। लु पिके ओइ यता हौ, यता अगाडि हिँड्नुहोस् न ल।
अगाडि हिँड्नुहोस् न म्यामजी।
अनि पो नान्तान
अब त आँट हराउनु छोड्यो थाल्यो होला हौ। मान्छे
पहिला यहाँ घुम्नु
यता तल लोकमायाले मिटिङ गरेको
गीत दिनु बाहिर। लु है खतरा भइरहेको रहेछ है, पार्टी हो कि के हो?
ओहो बस्ने ठाउँ रहेछ न राम्रो। यहाँ चाहिँ म अलिक
यहाँ राति लाइट पनि बल्छ नि।
ए हो रहेछ।
राति चाहिँ आउनु पर्ने।
जङ्गल
तिर हान्ने हो बिचमा।
त्यही अब सिसिटिभी क्यामेरा लगाउनु
कहाँ?
लेखेको छु तर छ जस्तो चाहिँ छैन।
ए
होइन होला।
नराम्रो भयो त्यो उयो
तल जाउँ न। ऊ तल
त्यहाँ तल उयो गाउँै दिन्छ ल।
ओए भिड छ हौ त्यहाँ त।
राम्रो छ।
भरे त्यहाँको टिकटक बनाउँदा बनाउँदै मऱ्यो भने
पाना चाहिँ यस्तै छ है गाइसहरू।
ल नजाउँ है, झोला बोकी बोकी त्यति।
अम्बो झरेर फेरि यति नै रहेछ,
कस्तो रहेछ
खासै राम्रो रहेनछ
पहिला, कति राम्रो थियो यहाँ सिधै सिधो थियो।
त्यो ठाउँ मात्रै हेर्नु ल।
हेर्नु न यहाँ तल बाटो कस्तो राम्रो थियो,
कस्तो त्यो जस्तो आँखाले देखेको जस्तो नदेखिने क्या। हो के ए बाटो
कस्तो राम्रो थियो, कस्तो राम्रो गाउँ देखिने रहेछ है। पेटमै उ भइसक्यो नि त एकछिनमा।
खतरा हावा आइरहेछ होइन? के हो बुनु, तिमी त भोकै छौ कि के हो एक वर्षदेखि?
भोकै त त्यो त बिहानदेखि के।
बिचराहरू यो बहिनीहरू कतादेखि आएको, साह्रै भोक आएछ र म यहाँ थोरै पोकोमा भएको चाउमिन दिएँ।
खोइ हाम्रोतिरको होटलतिर त चप्ती सिन्काले जोगाड गर्नु परेको छ।
राम्रो ठाउँमा बसेर खाँदै बसिरहेको। अनि अब चाहिँ हाम्रो भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु।
खाएको छौँ है मैले त अघि।
एकदमै धेरै लङ भयो नि त। अनि यहाँनिर भ्यू हेर्दै डह्रो खाइयो क्या। यिनीहरूले त चाटी चाटी खायो, अनि चाटी चाटी
म झोला बोकेर रेडी भइसकेँ। यति छ अनि अब यति कसरी नचाटी त कसरी खानु अब यति त।
चाटो त त्यसलाई पनि।
जाउँ गाइस, अब ढिलो गर्नु हुँदैन।
त्यही भएर अब चाहिँ हामी घर फर्केको, पानी पर्ला पर्ला जस्तो छ, हावा पनि त्यसमाथि आइरहेको छ। र आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye. Bye bye भन न।
Bye bye.